नेपालमा 18वटा उद्योगहरू छौँ। यो मेल्टिङ फर्नेस जुन हामीले खास हाम्रो इस्यु चाहिँ हामी नेपाल फलामे छड उत्पादक सङ्घको तर्फबाट मैले बोल्नु पर्दा हो चाहिँ यो हामी चाहिँ यसमा सरकारले पहिला दिएको जुन नियम कानुन अनुसार नियम जुन थियो अघिल्लो बजेटमा दिएका सुविधा अनुसार त्यही आधारमा सबैले उद्योगहरू खोले। आज 18वटा उद्योग भइसकेको स्थितिमा सरकारले आज अचानक यो जुन भन्सार मूल्य भन्सार महसुलमा एकैचोटि परिवर्तन गरेर भारतीय आयातित बिलेट, भारतबाट आउने आयातित बिलेट र नेपालमा उत्पादन गर्ने बिलेटहरूकोमा डिफ्रेन्सेस एकदम कम गरेर भारतबाट आउने बिलेट नै हामीले उत्पादन गरेको बिलेटभन्दा सस्तो पर्ने स्थिति भएको भएर यो सबै व्यवसायीहरूले यसको अलिकति विरोध गरेका हुन्। त्यो बेलामा रोलिङ मिलहरू थिए, त्यो बेलामा हाम्रा मेल्टिङ उद्योगहरू 6वटा मात्रै थिए र अरू चाहिँ रोलिङ मिलै थिए, तपाईँले भने जस्तो थियो। त्यो बेलामा नियम आएको हो। नियम आउँदा धेरै साथीहरूको भनाइ पनि के थियो भने अलिकति समय दिएको भए हुन्थ्यो, हामीलाई पनि समय दिएर पाएको भए हामीले नै हाल्थ्यौँ भन्ने थियो। तर हिजो के थियो भन्दा पनि अब हिजो थियो होला, तर त्यसको बदला अहिले लिने भन्ने त अर्थ आउँदैन। गर्ने त आजको दिनमा धरातल त आजमा टेकेर गर्नु पर्यो नि। बजेट आज हामी त 81-82 को बजेट बनाउँदैछौँ। 81-82 को बजेट छ भने आजको दिनको के स्थिति छ, कस्ता उद्योग छन्, कति आए कति थपिए भनेर त्यो आधारमा नै हामी जाने हो। बजेट त हामी 81-82 को आधारमा बनाउनु पर्नेमा हामी कता कता 78-79 मा अलमल्लिएर त्यसको सेरोफेरोमा घुमेको हो कि भन्ने जस्तो देखिन्छ। हामीलाई यसमा बढेको के छ भने हामीले जनरली आयात यो हामीले यो जुन बिलेट उत्पादन गर्ने उद्योगीहरू हौँ हामी, मैले त्यसमा तपाईँलाई सानो जोड्न खोजेँ। हामी चाहिँ एउटा के छ भने त्यो बेलाको 78-79 को बजेटमा तपाईँहरूले बिलेटको उत्पादन देशमै गर्नुहोस्, हामी ब्याकवर्ड इन्टिग्रेसनमा जानुपर्छ, देशलाई आत्मनिर्भर हुनुपर्छ। यो कुरामा जसरी क्लिङ्कर सिमेन्टको जसरी आज आत्मनिर्भर भएर विदेश निर्यात गरिरहेको स्थिति छ, त्यस्तै चाहिँ यो चिजमा पनि हामी आफै आत्मनिर्भर भएर भारतै पठाउन सकिन्छ नि। जब त्यत्रो कसैले कल्पना गरेको थिएन कि आजको दिनमा सिमेन्ट जस्तो चिज जुन हामी भारतसित एकदम निर्भरता थियो हाम्रो, आज आफै बन्दा बन्दै क्लिङ्कर आज जुन सरकारले एउटा पोलिसी बनाएको कारणले नै यो आज भारतमा एक्सपोर्ट हुने स्थिति भइसकेको स्थिति, त्यस्तै यो पनि हुन्छ भन्ने किसिमले सोचले बनाएरै गरेको थियो। तर गर्दा गर्दै अब यो हामीले गरियो, गर्दा उनले सबैले उद्योगहरू त्यही हिसाबले लगाएर ऊर्जा खपत हुने, यो तपाईँहरूको रोजगारी वृद्धि हुने, राजस्वमा ठुलो टेवा पुग्ने, यो आवत र ब्याकवर्ड इन्टिग्रेसनमा पोलिसीमा जाने भन्ने आधारमै यो भएर लगाएको उद्योग र थुप्रैले त्यही आधारमा यो अगाडि थपेका हुन्। लागतको अवस्था के छ भने हामीले सबभन्दा हाम्रो कन्सर्न के भने भारत हाम्रो लडाइँ त के छ भने मैले यो भारतबाट आउने आयातित बिलेट र हाम्रो लडाइँ हो। हामी एउटा पार्ट के छ भने भारतबाट आउने बिलेट एउटा इम्पोर्टेड छ जुन अहिले 5% ड्युटी गरिएको छ। हाम्रो जुन हामीले मगाउने जुन र मेटेरियल स्पन्ज आइरनहरू हुन्छ भारतमा, त्यसलाई चाहिँ पहिला 1% थियो, त्यसलाई बढाएर 2.5% गरिएको छ। अर्को चाहिँ बिलेटमा जुन 2500 रुपियाँ अन्तशुल्क जुन भारतबाट आउने त्यसलाई पनि छुट गरिएको छ। भन्दा अब त्यो ग्यापलाई साँगुरिँदै गएको छ। साँगुरिँदै गइसकेपछि जम्मा जम्मी अहिले हामी 2.5%मा हामी गरेका छौँ। त्यो 2.5% भनेको सफिसियन्ट छैन। किन छैन भन्दा भारतमा बत्ती सस्तो छ, भारतमा के अरे तपाईँको लेबर सस्तो छ, थर्मल पावरबाट बत्ती निकालिन्छ, ठुल्ठुला उद्योगहरूको कस्ट अफ प्रोडक्सन कम छ भन्दा त्यो हामी 7-8% त ग्याप पहिल्यैदेखि नै छ। त्यो ठुलो अब पहिल्यै दिएको जुन कम छ त्यो कम नै थियो। पहिला पनि हामी सर्भाइभ गर्न सक्ने स्थिति थिएन, धेरैले लगाइरहेको थिए। किन लगाएको थिए भने यो बाहेक सरकारले हामीलाई एक्सपोर्टमा इन्सेन्टिभ दिन्छु 8% भन्ने थियो। अनि त्यसपछि तपाईँको बत्तीमा यति कति सय करोड यसरी एउटा लिमिट थियो, अब पहिला बजेट हेऱ्यो भने थाहा पाइन्छ। त्यो एउटा सुविधा पनि दिएको थियो बत्तीहरूमा पनि तपाईँहरूलाई यसरी विभिन्न इन्सेन्टिभहरूका कारणले गर्दा अहिले उद्योग खोलेर त्यसरी गरियो। तर अहिले आएर यो कारण भएको हो। हाम्रो अरू कुरै ऊ छैन, हामीलाई चाहिँ त्यो ग्याप बढाइदिनु पर्यो। किन हामी चाहिँ आयातित इम्पोर्टेड सामानसित त देशका उद्योग त टिक्न सक्नु पर्यो नि। तपाईँले इम्पोर्टबाट आउने सामानलाई सस्तो बनाइदिनुहुन्छ अनि देशमा भएका उद्योगहरूलाई चाहिँ त्यसका उद्योगमा भएका थप कर लगाएर थप महसुल लगाएर त्यसलाई निरुत्साह गर्नुहुन्छ भने त देशमा भएका उद्योग त टिक्नै सक्दैनन् नि। र अर्को कुरा जस्तो आज हामी एफडिआईको कुरा गर्छौँ, आज यो उद्योगमा हामीले 18वटा उद्योगमा 36 अरब 3600 करोड रुपियाँ त मिनिमम लगाइसकेको स्थिति छ। यदि एकैछिन कल्पना गरौँ न, कुनै एफडिआई आउँछ, मैले 36 अरब रुपियाँ लगानी गर्छु, तपाईँले के सुविधा दिनुहुन्छ भनेर लगानी गर्न आयो भने त्यो उद्योगलाई त सरकारले भन्छ नि, म तिमीलाई यो ड्युटीमा दिन्छु, यो इन्सेन्टिभ दिन्छु भनेर पहिला तिनीहरूलाई एफडिआईलाई लगाउने अनि त्यसपछि अर्को वर्षपछि चेन्ज गर्ने भने जस्तै त हो नि। एफडिआईमा चाहिँ गर्दाखेरि चाहिँ ठुलो आवाज आउने, स्वदेशी उद्योगीहरूले लगाएको कुरालाई चाहिँ त्यसलाई ध्यान नदिए जस्तो देखिन्छ। यो बजेटको कारणले कस्तो छ भने जम्मा जम्मी 5%को एक तह भन्नाले कि 5% मानिन्छ कि चाहिँ 10% मानिन्छ। हामीले मागेको 5% हो, यहाँ त जम्मा 2.5%को कुरा छ। त्यसलाई 5%को ड्युटीलाई 50% गरियो भन्ने किसिमले आधार लिएको छ। त्यो हाम्रो भनाइ के हो भने त्यो त्यसरी सफिसियन्ट हुँदै हुँदैन, किनभने एउटा इन्टेन्सन त राम्रो राखिदिनु पर्यो नि। उद्योग देशका उद्योग हुन्, यत्रा मान्छे राखेका छन्, यत्रा रोजगारी दिएका छन्, यो अलिकति पोजिटिभ वेबाट सोचे जस्तो देखिएन। यता त्यो बिलेटबाट भएकोलाई 3-4वटा उद्योगलाई चाहिँ अलिकति काखी च्याप्ने, यता 18वटा उद्योगलाई चाहिँ कति प्रेसर बिल्डअप गर्ने जस्तो देखिएछ, त्यसले चाहिँ हुँदैन। र सबभन्दा मैले अरू तपाईँलाई भनिसकेँ, अब भेल्यु एडेडको कुरा पनि गरी जोडिहालौँ कि यसमा मैले, होइन। अब भेल्यु एडेडमा कुरा गर्दाखेरि हामीले यो जुन हामी यो मेल्टिङ फर्नेस गरेर देशमै बिलेट उत्पादन गर्नेहरूले 55% जति भेल्यु एडेड गरेका छन् र तर भारतबाट आयातित हुने बिलेटको जम्मा 11-12% मात्रै भेल्यु एडेड छ। भन्दाखेरि यत्रो ठुलो गेप भएको भेल्यु एडेड भएको इन्डस्ट्रिजलाई सपोर्ट गर्न छोडेर यतातिर अर्कोतिरलाई बढी सपोर्ट गरे जस्तो देखियो। त्यो चाहिँ हामीले त्यो जसले पनि हामी तपाईँलाई सिट दिउँला, तपाईँलाई देखाउँला, कागज देखाउँला, हामीले अर्थ मन्त्रालयमा त हिसाब देखिरहेको छौँ। म तपाईँलाई सोझो तरिकाले पनि भन्न चाहन्छु, हामीले 43 रुपियाँ हामीले कस्टिङ निकालेर दिएका छौँ। 43 रुपियाँको सामानलाई हामीले 92 रुपियाँ बनाउँछौँ भनेको करिब करिब 50 रुपियाँको हामी त्यहाँ थप गर्छौँ। देशभित्र इनपुट दिन्छौँ, त्यसभित्र तपाईँको ब्याज छ, त्यसभित्र बत्तीको बिजुली छ, त्यसभित्र लेबर छ, त्यसभित्र अरू विभिन्न यावत सामानहरू छ। त्यसमा हामीले जस्तो देशभित्र स्क्रैप पनि छ, स्क्रैपमा जुन हामीले खपत गर्छौँ त्यो पनि एउटा देशको एउटा त्यो पनि यदि त्यो नहुँदो भने त्यो पनि भारतै जान्थ्यो, त्यो पनि त्यो खपतै गरिरहेको छ। त्यसबाट राजस्व सरकारले 100-150 करोड त मूल्य अभिवृद्धि कर पाएको स्थिति छ। अन्त यस्ता ठुलै इनपुटहरू सबै त्यसभित्र हालेर गर्ने हामीले, अनि जसले भारतबाट आयातित गरेर बिलेट लाउँछ उसले त भए जतिको 83 रुपियाँमा उसले किनेर आउँछ भनेको त्यो बिचको त भारतलाई बुझाइसकेको देखियो नि त। यहाँ हामीले चाहिँ दुःख गरेर मेहनत गरेर धेरै किसिमको लगानी गरेर सबै रिस्क लिएर यहाँ त्यो गर्ने, अर्कोले तयारी माल अर्ध तयारी माल ल्याउने, यहाँ ल्याएर बेचेर भए जतिको 83 रुपियाँमा बुझाउने, यहाँ 92 बनाउने, जम्मा 9 र 10 रुपियाँको भनेको 10-11%को फरक छ। त्यो यो यत्रो भएपछि कमसेकम नीति नियम बनाइदिनेहरूले बुझिदिनु पऱ्यो नि त। यत्रो ग्याप भएको इन्डस्ट्रीलाई हामीले संरक्षण गर्नुपर्छ, भएन भने त यिनी त अप्ठ्यारोमा पर्छन्, भोलि गाह्रो हुन्छ भन्ने सोचै भएको देखिएन। यसमा यस्तो छ, हामीले सम्पूर्ण हाम्रो अब सरी हाम्रो यो केपी ओलीजीलाई पनि भेट्यौँ हामीले, विष्णु पौडेलज्यूलाई पनि भेट्यौँ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूलाई भेट्यौँ, हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूलाई पनि भेट्यौँ, अर्थमन्त्रीज्यूलाई भेट्यौँ, सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ। हामीले भेट्ने र आफ्नो गर्ने ठाउँमा सबै जग्गा भेटेर आफ्ना कुराहरू र आफ्ना समस्याहरू राखेकै छौँ। अब यहाँले अघि भने जस्तै अब यो हामीले अहिले के छ भने हामीले अब एक दुई दिनका हेरेर मुभमेन्ट हेरिराखेका छौँ, होइन भने सायद साथीभाइहरूको भनाइअनुसार सायद अब केही अगाडि सटडाउनको पोलिसीमै जानुपर्छ कि अथवा सरकारले अब केही सुन्दै नसुन्ने, हाम्रो कुराहरू इच्छा नै नगर्ने भयो भने त त्यो चलाउन सक्ने स्थिति त छैन। जुन हामीले पहिला तालाचाबी बुझाउँछौँ भनेको त्यत्तिकै बुझाउँछौँ भनेर उ गर्ने कारणले भनेको होइन। र उद्योग व्यवसायहरू त्यसरी जे पाए त्यही बोल्ने आफ्नो गर्ने पनि त्यति गर्दैनन्, तपाईँहरूलाई पहिलेदेखि थाहा छ। हामीलाई त्यो त्यसै त त्यो कुनै हामीले राजनीति गर्नु पनि छैन, केही छैन, व्यवसाय गराएर बस्नुपर्ने मान्छेहरूलाई यो कारणले नै गरेको। त्यही भएर यो अगाडिका दिनहरूमा अब सायद हामीले एक दुई दिनमै निर्णय नै गर्छौँ होला। व्यवसाय विरोध गरिराख्नुपर्ने कारण पनि थिएन, नभएर जुन अप्ठ्यारो परेरै यो अचानक जुन हामीले बजेटमा भाषण सुन्ने बित्तिकै यहाँहरूले देखिहाल्नु नेक्स्ट डे नै हामीले चाहिँ गरेका थियौँ। तुरुन्तै तुरुन्तै गरेको त हामीले कुनै रहर लाएर गरे होइन नि त। रहर लाएर सबैले स्वस्फूर्त रूपमा सबै आएर एकैचोटि 4 घन्टाको टाइममै हामीले सबै कुरा गरेर निर्णय गराएर यो सबै कुरा गरेको र सबैले आफ्ना आफ्ना दुःखहरू पोखेकै छौँ। यसमै तपाईँको हाम्रै अब यसैमा एफएनसिसिआईको हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूकै उद्योग पनि छ। उहाँले खोलेको 15 दिन भएको छैन, 15 दिन भएर उहाँले स्टार्ट गर्नुभएको छैन। उहाँले खोलेर स्टार्ट गर्दा गर्दै पनि एक डेढ वर्ष के अरे उहाँ काठमाडौँ आउन भ्याउनु भएको छैन, बजेट आउँदा आउँदै उहाँको टाइम पनि बढ्यो भनेको। अब उहाँ पीडित त यहाँ त्यस्ता कति मान्छेहरू छन्, अरू पनि मान्छेहरू भर्खर कोही 2 महिना अगाडि खोलेका छन्, कोही के छन्। यस्तो सबैले लगानी गर्न लगाउने, आऊ भनेर भन्ने, ल यो गर, यो गर, यो गर भन्ने, अनि हरेक बजेटमा चाहिँ नीति नियम नीति यो चेन्ज हुँदै जाने भने त यो उद्योग व्यवसायीहरू त यो हाम्रो केसमा त हामी भयौँ, अरूलाई पनि त अप्ठ्यारो पर्छ। भोलि के आधारमा कसरी कसले उद्योग लाउँछ र सरकारलाई कसले विश्वास गर्ने, सरकारको विश्वसनीयता नै नरहे जस्तो देखिएको छ।